पत्रकारहरू सधैँ सँगसँगै हुनुहुन्छ, हामी पत्रकारसँग सँगसँगै छौँ। हाम्रो हर कुराहरूमा चाहिँ पत्रकारज्यूहरूले चाहिँ सहयोग गर्नुभएको छ र प्याब्सन विराटनगरले पनि यसको स्थापना जब स्थापना भयो त्यसको पहिलो अधिवेशनमै नेपाल पत्रकार महासङ्घसँग समन्वय गरेर एउटा चाहिँ प्याब्सन विराटनगरले पनि पत्रकारलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर यहाँको प्रतिनिधि पनि हामी मागेर चाहिँ हामीले पत्रकारहरूलाई पनि सम्मान गर्दै आइरहेको कुरा पनि यहाँ म अनुरोध गर्न चाहन्छु। र यस जुन हाम्रो फुटबल टुर्नामेन्ट छ, यस टुर्नामेन्टमा चाहिँ यहाँहरूले पूर्ण साथ र सहयोग दिनुहुन्छ भन्ने प्याब्सन विराटनगरले चाहिँ आशा राखेको छ।
र म यो प्रेस विज्ञप्ति पढ्न चाहेँ। यसै गरी प्रेस विज्ञप्ति कार्यक्रम प्याब्सन बिराट कप फुटबल टुर्नामेन्ट फुटबलमा नयाँ आयामको लागि प्याब्सनको शान र गौरवको लागि प्याब्सन बिराट कप। आदरणीय पत्रकारज्यूहरू, फुटबलमा नयाँ आयामको लागि प्याब्सनको शान र गौरवको लागि प्याब्सन बिराट कप भन्ने नाराको साथ विद्यार्थीहरूलाई फुटबल खेलप्रति अभिरुचि जगाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने दृढ सङ्कल्प र विश्वासको साथ कार्यक्रम प्याब्सन बिराट कप विक्रम सम्वत 2076 सालदेखि सञ्चालन गर्दै आइरहेको भए तापनि विश्वव्यापी कोरोनाको कारण 2077 र 78 सालमा यसले निरन्तरता पाउन सकेन। हाल वातावरण केही सहज भएको पुनः 2079 साल पौष 1 गतेदेखि 8 गतेसम्म टुर्नामेन्टलाई आयोजना गरिनेछ। यस टुर्नामेन्टमा विराटनगर प्याब्सनसँग आबद्ध सदस्य विद्यालयहरू रहनेछ। उक्त टुर्नामेन्टमा 17 वर्षदेखि मुनि उमेर समूहका 30 टिमको सहभागिता रहनेछ। सम्पूर्ण खेल विजेता टिमहरूलाई सम्पूर्ण खेल शहीद रङ्गशालामा खेलाइनेछ। खेल नकआउटको आधारमा खेलाइनेछ। विजेता टिमलाई रु 2,50,000 मूल्य बराबरको रनिङ सिल्ड तथा प्रमाणपत्र उपलब्ध गराइनेछ। साथै उपविजेता टिम तथा विभिन्न विधामा उत्कृष्ट खेलाडीहरूलाई ट्रफी तथा प्रमाणपत्र उपलब्ध गराइनेछ। उद्घाटन खेल 2079 साल पौष 1 गते बिहान 11 बजेदेखि, समापन खेल 2079 साल पौष 8 गतेदेखि दिनको 3 बजेसम्म। कार्यक्रम प्याब्सन बिराट कप अनुमानित बजेट सम्बन्धमा म यहाँहरूलाई केही भन्न चाहन्छु। रनिङ सिल्ड खरिद गरिएको 2,50,000 र आयतर्फ प्रवेश शुल्कबाट चाहिँ 1,50,000, प्रायोजकहरूबाट चाहिँ 2 लाख, आन्तरिक स्रोतबाट 4,11,000 बराबरको अनुमानित बजेट हामी चाहिँ सङ्कलन गर्ने चाहिँ हाम्रो आइरहेछ। यो जम्मा गर्दा चाहिँ 7,61,000 रहेछ। यस्तै गरी चाहिँ व्ययतर्फ रनिङ सिल्ड लाई थप गरिने खर्च 30,000, अन्य पुरस्कार 1,50,000 मेडल ट्रफी लगाएर, रनिङ सिल्ड 20,000, प्रतिस्थापन खर्च टेन्ट 50,000, साउन्ड 60,000, मायाको चिनो 30,000, नृत्य व्यवस्थापन 50,000, विज्ञापन 15,000, अतिथि सत्कार 65,000, यातायात खर्च 25,000, मानव संसाधन 66,000, छपाई 25,000, प्राविधिक 1,25,000, प्राविधिक पारिश्रमिक 1,25,000, विविध 50,000 गरेर 7,61,000। यी आय र व्यय हाम्रो थिए। अन्त्यमा खेल क्षेत्रमा समर्पित व्यक्तित्वहरू, खेलप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू, विभिन्न स्कुल सञ्चालक प्रिन्सिपलजीहरू तथा पत्रकार बन्धुहरू सम्पूर्णले आफ्नो ठाउँबाट विशेष सहयोगी भूमिका निभाई यो कार्यक्रमलाई विराटनगर महानगरपालिकाकै गौरवको कार्यक्रम बनाउन सहयोग गरिदिन।
आउट हुन्छ। त्यसरी चाहिँ हाम्रो 30वटा टिम भयो हुँदाखेरि 29वटा गेम हुन्छ फाइनलसम्ममा।
अहिले जम्मा 7 दिन छ टाइम, 1 गतेदेखि 8 दिन भयो।
हजुर,
अनि 8 दिनमा कसरी सिद्ध्याउनु?
हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी बिहान 8 बजीबाट सुरु गर्छौँ। पहिलो राउन्ड चाहिँ हाम्रो दिनभरि नै गेम हुन्छ, किनभने सबैले त्यो दिन चाहिँ एकचोटि खेल्छ नि त, सबैले खेल्छ। त्यसरी प्राविधिकहरूसँग हाम्रो चाहिँ त्यही अनुसारको टाइमिङ बनाएका छौँ र हामीले त्यो 7 दिनभित्रमा हामी 8 दिनभित्रमा सक्छौँ त्यो फाइनल। हामीले सेड्युल बनाइसकेका छौँ।
अनि यो जस्तै यो प्रवेश शुल्क 1,50,000 रुपियाँ भन्नुभएको छ, त्यो टिमहरूले चाहिँ
प्रति विद्यालय प्रत्येक टिमले 5,000 रुपियाँ चाहिँ दर्ता शुल्क तिर्नुपर्छ।
तिर्नुपर्छ।
पनि छ हाम्रो प्राइस त्यहाँनिर 25,000 विजेतालाई हो, त्यसमा 15,000 चाहिँ उपविजेताले पनि पाउँछ। त्यही भित्र हामीले त्यो
सिल्ड चाहिँ यही दिने हो।
भनेको
सिल्ड हजुर
हजुर, यो रनिङ सिट
2,15,000 उपविजेतालाई।
उपविजेतालाई 15,000, विजेताले 25,000 क्यास पाउँछ। र यो चाहिँ रनिङ सिल्ड हो हाम्रो। अनि अब यो चाहिँ जस्तै अघिल्लो वर्ष पहिलो चरणमा एभरेस्ट बोर्डिङ स्कुलले जित्नु भएको थियो, अब यो चाहिँ हामीले उहाँबाट मागेर ल्याएँ। अब गेम सुरु हुनुभएपछि यसको सट्टामा फाइनलमा हामी यसको सट्टामा अर्को चाहिँ कप उहाँहरूलाई त्यो पुरस्कार वितरणको दिनमा अघिल्लो पल्ट जितेको भनेर उहाँलाई पुरस्कृत गर्छौँ। यसपालि जित्नेलाई यो दिएर पठाउँछौँ। फेरि अर्को साल गेम सुरु हुँदा यो फेरि हामीले लिएर त्यसको सट्टामा फेरि उहाँहरूलाई अर्को विजेतालाई चाहिँ दिने गर्छौँ रनिङ सिल्ड। अनि उपविजेता र अरू प्राइजहरू चाहिँ उहाँले जहाँ जहाँले जे जे पाउनु भएको छ त्यो उहाँहरूसँगै नै हुन्छ।
भनेपछि त्यो 2,50,000 रुपियाँ होइन रहेछ, 2,25,000
होइन, जस्तो यो तपाईँहरूले कसरी पर्यो भन्दा यो यसमै हाम्रो चाहिँ यो हाम्रो यो चाँदी हो।
क्यास होइन, त्यसको चाहिँ दाम हो यो। यसमा गोल्ड छ, तल चाँदी छ, यो हाम्रो तल छ त्यो, अनि यहाँ तलको प्लेट पनि छ।
यो अब यो अलिकति सफाइ गरिन्छ साथीहरूले चाहिँ कमजोरी भएको छ। यो चाँदी, यो मुनिको यो भाग हाम्रो चाँदी हो, यो गोल्ड हो, यो पितल हो।
भनेपछि हामीले 2,25,000 विजेताले पाउँछ भन्दा भयो होइन?
हजुर हजुर।
त्यही भन्नु, त्यही त 2,25,000।
हो।
जस्तै एउटै।